ल गाइजहरू, आज म एउटा यस्तो व्यक्तिसँग भेट्दैछु जो चाहिँ हाम्रो नेपालको बुहारी र जापानको छोरीसँग चाहिँ आज फाइनल्ली भेट भइसकेको छ मेरो। र उहाँ चाहिँ टिकटकमा एकदम भाइरल हुनुहुन्छ। उहाँले एकदम राम्रो नेपाली बोलेर राम्रो राम्रो कुराहरू पनि सिकाइराख्नु भएको छ र उहाँलाई भेटेर एकदम खुसी लाग्यो। नमस्ते, कन्निचिवा।
नमस्ते, नमस्ते।
म एकदम तपाईँको ठुलो फ्यान हो।
धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
अनि तपाईँहरूको म एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई।
हजुर, के हो?
हाम्रो नेपाली दाइसँग चाहिँ तपाईँको कस्तो लभ परेर विवाह भयो कि कसरी भयो नि?
कसरी भयो भने चाहिँ हामी के अरे खममा भेटेर भगवान्ले मलाई एकपटक देखेर मन परेर बिहे गरेको।
हजुर। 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 मन परेर र तपाईँको चाहिँ विवाह चाहिँ तपाईँ केही छिनमा पट्टिनु भयो, कति समय लाग्यो तपाईँहरू यो विवाह बन्धनमा बाँधिन?
हामी त एक वर्ष लभ परेपछि बिहे गरेको।
हजुर। एकदम तपाईँ जस हाम्रो नेपाली कल्चर जुन हाम्रो संस्कृति तपाईँलाई मनपर्छ कि कस्तो हो?
धेरै मनपर्छ।
धेरै मन पर्यो। अब जस्तै हाम्रो यो जापानको कल्चर त धेरै फरक छ नि त हाम्रोदेखि लिएर होइन, तर तपाईँ नेपाली कल्चर तपाईँलाई मन पर्यो?
धेरै माया गर्छु। हजुर, हजुर। मलाई त नेपालको संस्कृति धेरै मनपर्छ, तर सबभन्दा धेरै राम्रो चाहिँ नेपालीको सोच थिङ्किङ चाहिँ धेरै पोजिटिभ हुनुहुन्छ।
हजुर। हजुर। नेपालीको मन विचार।
मन धेरै पोजिटिभ हुनुहुन्छ, त्यही भएर सँगै बस्दाखेरि मेरो थिङ्किङ पनि पोजिटिभ हुन्छ।
हजुर। हजुर।
हजुर, त्यही भएर धेरै मन पर्यो धेरै।
ल, त्यसको मतलब तपाईँ नेपाली सबै नेपाली मान्छेहरू तपाईँलाई मनपर्छ, भेट्यो भने खुसी लाग्छ।
हजुर।
मलाई पनि तपाईँलाई भेटेर एकदम खुसी लाग्यो। तपाईँको टिकटकहरू मैले देखिरहेको हुन्थेँ र आज प्रत्यक्ष भेट्न पाइयो, तपाईँसँग यसरी बोल्न पाइयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
हजुर।
आरिगातो गोजाइमासु।
मलाई नि धेरै धेरै धन्यवाद।
धन्यवाद।